विरासत संरक्षण पुरस्कार। विरासत भनेको हाम्रो परम्पराहरूको है संरक्षण गर्ने, हाम्रो राज्यको सबैभन्दा ठुलो ठुलो शक्ति प्रत्येक सिक्किमे समुदायको जीवन्त संस्कृति छ। भुटिया, लेप्चा, राई, तामाङ, गुरुङ, लिम्बू, नेवार, मगर, शेर्पा, सुनार तथा अन्य सबै समुदाय जसले आफ्नो परम्परालाई समर्पणका साथ जोगाएका छन्, उहाँहरूका भाषा, अनुष्ठान र सांस्कृतिक अभ्यासहरू सरकारका कार्यक्रमले मात्र होइन, केही असाधारण व्यक्तिहरूले आफ्नो जीवन नै संरक्षणको कार्यमा समर्पित गरेको कारणले आजसम्म जीवन्त रहेका छन्। आज जति पनि हाम्रो पारम्परिक हाम्रो ट्रेडिसनहरू आज बाँचेको छ, हाम्रो वेशभूषा बाँचेको छ, हाम्रो रीतिथिति बाँचेको छ, हाम्रो भाषा बाँचेको छ भनेदेखि सरकारको कारणले मात्र होइन, ती जातिभित्र पर्ने विशेष धेरै व्यक्ति योगदान पुर्याउने व्यक्तिहरूको कारण दुःख पाएर है उहाँले योगदान दिएको कारणले गर्दा हाम्रो विरासतको संरक्षण भएको छ। अनि आज त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी प्रत्येक 2 सालमा जसले जस्तै राई समुदायभित्र कसले चाहिँ तपाईँको विरासतलाई, तपाईँको परम्परालाई, तपाईँको रीतिथितिलाई, तपाईँको चाडपर्व, भाषा, संस्कृतिलाई संरक्षण गर्नको निम्ति काम गरेको छ, त्यस्तो व्यक्तिलाई हामी 2 सालमा एकपल्ट है, प्रत्येक 2 सालमा हामी पुरस्कार दिन्छौँ 15 अगस्तको दिनमा। यो हो Heritage Guardian Award, Heritage Guardian Award या विरासत संरक्षक पुरस्कार उहाँलाई पनि दिन्छु, ताकि उहाँहरूको पनि जोस बढोस् न है। जस्तो काम गर्दाखेरि जस्तै लु राई समुदायमा काम है, यो गऱ्यो भने त म त भोलि पुरस्कृत हुन्छु, म एवार्ड पाउँछु भनेर है उहाँहरू पनि अगाडि बढ्छ। अनि हामी प्रत्येक यो प्रकारको हेरेर 2-2 सालमा, किनभने एक एक सालमा गर्दाखेरि नपाउला, कोही बेला नपाउला, अब हामीले घोषणा गर्ने बित्तिकै त पाउँछ, तर पछि पाउन नसक्ला। त्यसले गर्दा अब हामी घोषणा गरेर आउने 2026को 15 अगस्तदेखि चाहिँ हामी यो विरासत संरक्षक पुरस्कार यानि हेरिटेज गार्जियन एवार्ड हामी दिनेछौँ र प्रत्येक 15 अगस्तमा स्वतन्त्र दिवसको दिनमा दिनेछौँ। यही कुरा म तपाईँहरूको समक्षमा राखेँ र विशेष गरेर हाम्रो अखिल किराँत राई सङ्घ सिक्किमले विशेष गरेर है उहाँले कुनै प्रकारको माग उहाँले राख्नु भएन र विशेष गरेर उहाँले 4जना है राई समुदायभित्र पर्ने स्टुडेन्टहरू, एउटा अल्बिना राई, एकजना रहेछ प्रिवेशिका राई, अनि एकजना रहेछ मनोज राई, अनि एकजना रहेछ तपाईँको दिपा राई तादुङ। उहाँहरूले पिएचडी गर्दो रहेछ। अनि पिएचडी गर्नको निम्ति उहाँले बडा राम्रो काम गर्नुभयो। उहाँले कुनै बाटो खनिदिनुहोस् भन्नु भएन, कुनै पनि कम्युनिटी हल बनाउनुहोस् भनेर, तर यी 4जना पढेका नानीहरूलाई पिएचडी गर्नको निम्ति चाहिँ सरकारको सहयोग गर्नु भनेर उहाँले भन्नुभएको छ। उहाँलाई म सलाम गर्न चाहन्छु। अखिल किराँत राई सङ्घ सिक्किमका सम्पूर्ण सदस्यहरूलाई उहाँले यो राम्रो कुरामा उहाँले यो विषयमा ल्याउनु भयो र अवश्य पनि उहाँलाई म पूर्ण सहयोग गर्नेछु। उहाँले पिएचडी कम्प्लिट गर्नेसम्म म चिफ मिनिस्टर एजुकेसन एलाउन्सबाट, मतलब चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट मार्फत उहाँलाई म पूर्ण सहयोग गर्नेछु र विशेष गरेर यो पनि तपाईँलाई म जानकारी दिन चाहन्छु भनेदेखि।